मध्यरातमा शिल्पालाई छविको आग्रह, मेरो अदालतमा आउनुस्, पक्कै पनि न्याय पाउने हुनेछ। नायिका शिल्पा पोखरेल र निर्माता छविराज ओझाले 3 वर्ष अगाडि गुपचुप बिहे गरे। छवि र शिल्पाको बिहेको तस्बिर अहिलेसम्म पनि सार्वजनिक भएको छैन। एक रिसोर्टमा थोरै आफन्तको साथमा उनीहरूले केही घण्टामै बिहे गरेका थिए। शिल्पा र छविको बिहे गुपचुप भयो। बिहे हल्ला गरेर गर्ने तर अलग हुँदा गुपचुप गरेर एकअर्काको सम्मान गर्ने शैली नेपाली समाजमा धेरै देखिन्छ। तर शिल्पा र छविको हकमा यो देखिएन। गुपचुप बिहे गरेका यी दुईको सम्बन्ध अहिले डिभोर्सको अवस्थामा पुगेको छ। शिल्पाका पछिल्ला अभिव्यक्ति हेर्दा पनि उनीहरू डिभोर्स नजिक पुगेको बुझ्न सकिन्छ। तर डिभोर्स नजिक पुगेका उनीहरू एकअर्कालाई उदाङ्गो पाउन लागि परिरहेका छन्। एकले अर्कालाई दोष थोपारेर 3 वर्षको अन्तरालमा घरभित्र भएका गोप्य कुरा समेत मिडियामा सार्वजनिक भइरहेका छन्। केही दिन अगाडि शिल्पाले आफूमाथि घरेलु हिंसा भएको भन्दै प्रहरी परिसरमा छवि विरुद्ध उजुरी हालेकी थिइन्। उजुरी पश्चात प्रहरीले दुवै पक्षले बोलाएर सहमति गराएका थियो। छवि र शिल्पा दुवैले अब कहिले झगडा नगर्ने भनेर कागजी सम्झौता पनि गरे। तर शिल्पा अब कुनै हालतमा फेरि छविसँग नबस्ने अडानमा छिन्। उनले सोमबारकै भिडियो अन्तर्वार्तामा आफूले डिभोर्सको लागि केस फाइल गरिसकेको बताएकी छिन्। छवि भने आफू शिल्पाकै काखमा प्राण त्याग गर्न चाहने बताउँदै मिडिया मार्फत उनलाई घर फर्किन आग्रह गरिरहेका छन्। सञ्चार माध्यमसँग कुराकानीको क्रममा भक्कानिँदै शिल्पाले श्रीमान ओझाबाट 3 वर्षसम्म निकै यातना सहेर बसेको, पटक पटक मार्ने प्रयास गरेको, कानमा अस्त्र पर्ने गरी कुटपिट गरेको, कोही पुरुषसँग हाँसेर बोले विभिन्न खाले शङ्का र अप्रिय वचन बोल्ने गरेका लगायतका आरोप लगाएकी छिन्। तर यो मान्न तयार छैनन् छवि। सामान्य घर झगडा हुने गरेको भए तापनि आफूले कहिले शङ्का गरेर शिल्पामाथि कुटपिट नगरेको उनको भनाइ छ। श्रीमती शिल्पाले विभिन्न आरोप लगाएपछि सोमबार साँझ फेसबुकमा लामो स्ट्याटस लेखेर निर्माता छविराज ओझाले आफूमाथि लगाएको आरोप छातीमा हात राखेर सोच्न आग्रह गरेका छन्। उनले लेखेका छन्, शिल्पाजी, मैले 52 वर्षको उमेरमा 3 जना श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि तपाईँसँग चाहिँ जिन्दगी बिताउन सक्छु होला भनेर जिन्दगीका सबथोक कम्प्रोमाइज गरेर माया गरेर बिहे गरेको श्रीमती हो तपाईँ। छातीमा हात राखेर आज एकछिनलाई आफैले नढाँटी सम्झनुस्, तपाईँले लगाएका कति आरोपहरू सत्य छन्। शिल्पाले आफूलाई सच्याएर आफ्नो बुढेसकालको सहारा भएर बस्न तयार भए आफू पनि सबै कमी कमजोरीलाई सच्याएर गान्धीवादी भएर बस्ने छविले बताएका छन्। अरूको कुरा नसुनेर घर फर्किन आग्रह गर्दै उनले अगाडि लेखेका छन्, आउनुहोस्, हाम्रो घरको ढोका सधैँ तपाईँको लागि खुल्ला छ। होइन र यदि तपाईँ साँच्चै मसँग बस्न सक्नुहुन्न भने पनि एकपटक मसँग आएर टेबलमा कुरा गर्नुहोस्। मेरो इतिहास पल्टाएर हेर्नुहोस्, आजसम्म मैले कुनै पनि श्रीमतीलाई अन्यायमा पारेको छैन। निर्माता ओझाले शिल्पालाई पनि अन्यायमा नपर्ने विश्वास दिलाएका छन्। मैले विगत 3 दिनदेखि तपाईँलाई सम्पर्क गरेर भेट्न खोज्दा पनि तपाईँलाई मेरो वकिलले भेट्छ भन्नुभयो। म फेरि पनि भन्दैछु, संसारको कुनै पनि अदालतमा जानु पर्दैन। छवि ओझाको अदालतमा सिधै आउनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ। छविले फेसबुकमा लेखेका छन्, केही दिन यता छवि र शिल्पा दुवै एकअर्काप्रति आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। छविले शिल्पालाई अलग नै हुने भए पनि एकपटक आफूसँग आएर कुरा गर्न भनेका छन्। तर शिल्पाले भने छविलाई वकिलसँग नै भेट गर्न भन्ने गरेको छविले उल्लेख गरेका छन्। हजुर दर्शक मित्रहरू, छवि र शिल्पाको विवाहमा 20 वर्षभन्दा बढीको उमेर अन्तर रहेको र त्यति धेरै अन्तरको विवाह अनमेल विवाह अन्तर्गत पर्ने भएकाले शिल्पाको डिभोर्सको निवेदनलाई कानुनले कसरी व्याख्या गर्ला चासोको साथ हेरिरहेको छ। दर्शक मित्रहरू, तपाईँहरू यसबारेमा के भन्न चाहनुहुन्छ कृपया तपाईँहरूको धारणा विचारहरू कमेन्ट बक्समा बताउनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल।